छिटो छिटो जानु भनेर। यो बम पड्क्यो।
Oh my God.
गिजेमा छ।
Let's go.
पानी नुहाउनु जाँदैछौँ होइन। We are in Ruby Valley now and we are doing downhill trek है, and we are going slowly because our legs are so sore due to yesterday's hike and day before yesterday's off-road ride. So we are going slowly
Yeah. Let's explore with us.
To make our body relax in Tatopani. That's natural hot water in river down there. So we are going there to relax and rest our body. So keep watching. There is so clean river, man. I could drink out of that river.
Let me zoom it, okay?
Okay.
Like this.
Okay.
Oh my God. यतिको सफा पानी मैले।
From today forward, we will only speak in English, okay, Galbu? Only English.
Oh my God.
Get.
I want to swimming.
तर अलि oh, चाहिँ यहाँ खोला तल छ है, खोला चाहिँ एकदम सफा सुन्दर र विशाल छ। हामी अब झोलुङ पुल चढेर यत्रो उकालो चढेर जानुपर्छ। हामी बिस्तारै जाँदैछौँ है। अब हामी तातो पानी जान्छौँ, तातो पानीमा रिल्याक्स गर्छौँ।
5 minute rest, directly आयो, 2 मिनट रेस्ट, डाइरेक्ट आयो।
Okay. बाँदरले पुल हल्लायो, बाँदरले पुल हल्लायो। बिस्तारै आइरह। हल्लिहाल्छ नि झोलुङ्गे पुल अनि। नामै झोलुङ्गे पुल। डर लाग्यो क्या तँलाई पुल त? हल्लिहाल्छ नि, हल्लिने हो अनि डिजाइनै। स्लो मोसनमा आएर गेलु सर पुरा डरायो, कचुवा हिँडेर। हामी चाहिँ दुईजना चाहिँ आइसक्यो कटेर होइन। गेलु डरायो त्यहाँदेखि झोलुङ्गे पुल लास्ट हल्लिँदो रहेछ त, डराउँदै रहेछ हाम्रो गेलु सर। लास्ट डराइरह, बिस्तारै आइरह यहाँ। हामी चाहिँ यहाँ डाँडै काँडाको बिचमा छौँ है। फुल है, डाँडै काँडाको बिचमा। टक्कै तल दामी खोला, सफा के खोला हुन्छ। लास्ट क्लिन छ खोला चाहिँ। यहाँ गेलु डराएर भर्खर त्यहाँ आइपुग्यो, भोलिसम्म आइपुग्छ होला यहाँ पारिसम्म त। टक्क है। अब हामी माथि तातोपानी जान लाग्यो। अब तातोपानीतिर गएर भेट्नुपर्छ। पहिला चाहिँ हामी त्यहाँ खाना खान्छौँ, खानासाना खाएर एकछिन रेस्ट गरेर अनि हामी तातोपानीमा नुहाउन जान्छौँ है त। त्यहाँ चाहिँ एकदम नेचुरल तातो पानी आउने हो अरे होइन। त्यहाँ अब गएर हामी नुहाउँछौँ होइन, कस्तो छ तपाईँहरूलाई भन्छौँ। तपाईँहरू पनि रुबी भ्याली आउनु होला, घुम्नु होला है। ठाउँ राम्रो छ। हाम्रो दुर्भाग्य, हाम्रो चाहिँ मौसम नराम्रो भएको बेला आइपुग्यो, त्यही भएर हिमालहरू देख्न पाइनँ, न त हामी बसेको ठाउँबाट हिमालहरू एकदम राम्रो देखिन्थ्यो बिहान होइन, दिनभरि नै। अहिले नेपालभरि प्रदूषण छ होइन, त्यो धुवाँ धुलो छ, पानी परेको छैन है, गर्मी महिना आउँदैछ, त्यही भएर पानी परेपछि चाहिँ रुबी भ्याली एकदम क्लियर हुन्छ। बाटोहरू पनि बन्दैछ बिस्तारै है। अब छिटै यहाँ बाटोमा बजेट परेको छ भन्ने सुनेको छ। बाटोहरू एकदम पिच भएपछि हजुरहरू छिटो आउनु सक्नुहुन्छ है। लम्बाइ चाहिँ काठमाडौँबाट जम्मा 160 किलोमिटर छ, तर बाटोले गर्दा चाहिँ काठमाडौँमा त बाइकमा बिहान 6 बजी हिँड्नुभयो भने यहाँ बेलुका 7 बजीतिर आइपुग्नुहुन्छ है। सो आउनु मन छ भने रुबी भ्याली भिजिट गर्नु होला है, एकदम राम्रो ठाउँ छ है। बल्ल कहाँ आइपुग्यो हामी, यहाँ डाँडामा आइपुग्यो। यहाँ बम पड्किन लाग्यो तल होइन, यहाँ हाइड्रोको बाटो बनाउँदैछ, तल बम पड्किन लाग्यो, साइरन भर्खर बज्यो। अब दुबईको बम यहाँ पड्किन्छ अब।
तलबाट पड्काउन।
साइरन बज्यो, 5 मिनट पड्किन्छ भने चाहिँ हामी चाहिँ एकछिन रेस्ट गर्दै थियौँ होइन। भरे यत्रो चढेर छिटो छिटो आएको, बम पड्काउनु लाग्यो होइन, छिटो छिटो जानु भनेर। बम पड्क्यो।
Oh my God.
खतरा खतरा बम पड्क्यो है, बम पड्क्यो, बम पड्क्यो, बम पड्क्यो तल। हेर्नु त धुलो, बम पड्केको धुलो।
सोचे होला नि त्यो पड्क्यो।
पड्क्यो।
यसले त आज त यहीँ छेउमा हानिदियो ल।
दिमाग झट्का यार।
त्यहीँ हानिदियो।
धुलो यस्तो उड्यो अब।
म आज मेरो श्राद्ध, म त केही खाएको छैन अहिलेसम्म।
चाउचाउ हान्दैछु एकछिन। ए,
खाने हो भने त म त के के खाइदिन्थेँ। अब भाइले त गर्ने
हामी चाउचाउ खान्छौँ है त्यहाँ।
आपा।
होइन, म बिष्ट, मेरो हजुरआमा चाहिँ थापा।
बिष्ट हो, थापा बिष्ट। मैले यसो अनुमानले मैले भन्दैछु है, भनेपछि अब तामाङ जातिले श्राद्ध गर्दैन, घ्याउसा यस्तो गर्छ, 45 दिनको के के 49 दिनको के गर्छ नि। अब हाम्रो चाहिँ वर्ष वर्ष दिनमा श्राद्ध गर्नुपर्छ नि त।
हजुर हजुर।
मेरो त म त्यो आमाको लागि पनि बसेको छु, मलाई खाइ पनि छैन।
त्यही एक चाकी बसेर होइन, ल हामीले चाहिँ खायौँ है त।
हुन्छ,
दाइ दाइ खान्न।
खाना खाएको यहाँ यो टोलीले खाना खाएको।
त्यो बम हामी पऱ्यो भन्दाखेरि
हामीले फाइनल तातो पानी आइपुग्यो। पसिनाको होला मुखको हालत खराब, लास्टै गाह्रो हुँदो रहेछ हिँड्न त होइन, पसिना पुरै आँखा नुनिलो भइसक्यो, मुख आँखा पसिना परेर लास्ट भयो। अब त्यो पारी हामी खानासाना खान्छौँ है, एकछिन रेस्ट गर्छौँ। अनि यहाँ पुल मुनि तातो पानी छ, त्यो तातो पानीमा नुहाउँछौँ है। खोलाको पानी चाहिँ अलिक धमिलो आएर चाहिँ माथि हाइड्रो पावर बनाएर भएर पुरै रातो आँखा खोला पानी चाहिँ, तातो पानी चाहिँ सफाइ छ अरे। अब हामी चाहिँ तातो पानीमा नुहाउँछौँ है, खोलामा चाहिँ नुहाउन मिल्ने भएन, टक्क तातो पानीमा नुहाएर अनि हामी रिल्याक्स गरेर बडीलाई हिल गरेर अनि हामी फर्किन्छौँ है त। ल गाइसहरू,
तिम्रो मिल्छ गिजेमा आछ वे खेमा खेम्बोमा खेम्बोमा नि अझै डोलो कालो कोरियामला लामो खेम्बो खेम्बो छेम्बो नि। अलि माथि माथि आउनु न साथीहरू। माथि माथि
तातो पानीमा नुहाएर फ्रेस भएर निस्क्यो होइन, टक्क भर्खर नुहाएर टक्क बस्यो लुगा सुगा लगाएर है। खोला चाहिँ माथि हाइड्रो पावर बनाएर धमिलो आएर तर तातो पानी चाहिँ यता यता त्यहाँ चाहिँ राम्रो छ।
कति पर्सेन्ट दिनु? ल पाट बन्द गर न, यसले हुन्छ,
हिजो भएन नि त,
यसले हलाउनु हुन्न त, एकैछिन हालिदिउँ न त।
यसको दाँत पलाइसकेको छ।
ल ल ल ल केटा, फास्ट फास्ट फास्ट।
गाडी आयो, गाडी आयो, हाम्रो गाडी आयो। अब हामी लाग्छौँ है, धन्न गाडी आएछ, बाटो बन्द थियो त्यहाँ।
ड्याडी
बोल्दैछौँ है मासु।
भाइ कल गरेर चाहिँ तपाईँले नउठाएर अनि अलिअलि आगो पनि देऊ न कोइलामा है।
कृष्ण कडेला पनि गाह्रो छ है। मान्छेलाई बजाउँदा मलाई बजाएको
एकचोटि त भाइलाई एउटा जाजा माया हानिदिन्थ्यो नि त भाइले।
यो चाहिँ फेरि सधैँ जाजा माया मात्रै भन्छ।
कस्तो टच हान्छ नि,
हिजो नि म्यासले राति सुतेर जाजा माया आयो भनेर।
टच हान्छ नि त भाइले अनि फेरि।
मर्ने बेला नि त्यो काट्नु भन्दा बना जाँदा माया कमेडी
भेट्ने बित्तिकै हो क्या, म त फर्स्ट त्यही हाल्नु लाउने क्या, जहाँ भयो नि।
हामी चाहिँ मासु पोल्दैछौँ होइन, टक्क लगाएर मासु र यहाँ तातो पानी खाँदैछौँ हामी।
तपाईँले दिउँसभरि हरायो, अहिले आएर फेरि मासु पोल्दैछ।
त्यहाँ
खुट्टा दुख्न अब ढुका।
हाम्रो उस साथी चाहिँ त्यहाँ कफी खाँदैछ त्यहाँनिर, एकदम प्योर भेज। राम राम हरे कृष्ण हरे कृष्ण साथी हो उता चाहिँ।
यता चाहिँ फेरि सर्वहारा।
अनि यहाँ मासु चिर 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 गर्दैछ, कप्प कप्प खानुपर्छ यो।
लाग्दैछ मिठो।
ठिक्क ध्यान छैन छैन।
खायो।
खायो।
ओह्राली र उकाली गर्दै दरलिएर भरिएको मन। जिन्दगी छ अनौठो त्यही नि, तर जीवनमा छन् धेरै रङ्ग। मनमा लाग्यो तिम्रो तिर, मायाले नै दिँदो रहेछ पिर। मनमा लाग्यो तिम्रो तिर, मायाले नै दिँदो रहेछ पिर।